काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.7 मेगाहर्जले आफ्नो 19औं वार्षिक उत्सव मनाएको छ। उत्सवका अवसरमा सोमबार महानगरको सूचना प्रविधि विभागले राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका कार्यवाहक प्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सूचना बिना आजको समाज चल्नै नसक्ने भन्दै एफएमको गुणस्तरलाई थप बढाउन निर्देशन दिनुभयो।
सूचना बिना हामी कहिले पनि अगाडि बढ्न नसक्ने कारणले गर्दाखेरि सबभन्दा सर्वप्रथम जोसुकै जेसुकै भए पनि सूचनाकै आवश्यकता भएका कारणले गर्दाखेरि सूचना दिने प्रवाह यही मेट्रो एफएमबाट काठमाडौँ महानगरपालिकामा के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा चाहिँ जानकारी यसैबाट भइरहेछ। अझ यसलाई व्यापक रूपमा लैजानको निमित्त तपाईँहरूसँग हामीले भन्नै पर्छ।
कार्यक्रममा काठमाडौँ महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले काठमाडौँको संस्कार र संस्कृतिलाई जीवन्त राख्ने काममा एफएमले योगदान पुर्याएकोमा खुसी व्यक्त गर्दै महानगरका प्रशासनिक काम कारबाहीसँग नागरिकलाई थप जानकार बनाउनु पर्ने बताउनुभयो।
मेट्रो एफएमले उत्पादन र प्रसारण गर्ने कार्यक्रमहरू श्रोताको मन जित्न अझै अझै सफल होस्। मेट्रो एफएमका कार्यक्रमहरूमा गुणस्तरीयता अभिवृद्धि होस् र दक्षिण एसियाकै स्थानीय सरकारद्वारा सञ्चालित पहिलो सामुदायिक एफएमले आफ्नो गौरवपूर्ण इतिहास सँगसँगै सुनौलो भविष्य पनि कोर्न सफल होस्। यसका लागि काठमाडौँ महानगरपालिकाका तर्फबाट म हार्दिक शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हामीसँग जनशक्ति छ, तर त्यसको व्यवस्थापन अझै सुधार ल्याउनु पर्नेछ। त्यसका लागि सक्रिय छौँ। नयाँ प्रविधिको प्रयोग पनि उत्तिकै आवश्यक भएकाले अब त्यसतिर पनि ध्यान दिँदैछौँ। राम्रो कामसँगै केही कमी कमजोरी पनि छन्। अब बिस्तारै कमजोरी हटाउनु पर्यो। एफएमका गतिविधि र सुधारका प्रयासबारे जानकारी गराउँदै कार्यक्रममा महानगरको सूचना प्रविधि विभागका प्रमुख नरेन्द्र विलास बज्राचार्यले बताउनुभयो।
जुन अवस्थामा जस्तो अवस्थादेखि 56 सालदेखि हामीले मेट्रो एफएमलाई चलाएका छौँ, अहिलेसम्म हामीसँग प्राविधिक रूपमा भौतिक रूपमा यथास्थानमै छ। हामीसँग भएका जुन मिक्सर छन्, साउन्ड सिस्टम छन् र ट्रान्समिटर छन्, त्यो अहिलेसम्म हामीले परिवर्तन गरेका छैनौँ। यसले गर्दाखेरि हाम्रो प्राविधिक रूपमा हामीले चाहिँ यसलाई चाहिँ गुणस्तर अथवा स्तरोन्नति गर्न नसकेको अवस्था छ।
कार्यक्रममा महानगरको सूचना प्रविधि विभाग अन्तर्गतको प्रसारण शाखाका प्रमुख धर्म मुनिकारले एफएमले विगतदेखि हालसम्म संचार क्षेत्रमा खेल्दै आएको भूमिका प्रस्ट्याउनु भएको थियो।
अहिले जुन अवस्थामा मेट्रो एफएम छ, यो भन्दा पनि अझ उत्कृष्ट लोकप्रिय बनाउन हामी लागि परेका छौँ।
उत्सवका अवसरमा काठमाडौँको ऐतिहासिक एवं प्राचीन मौलिक संस्कृति झल्काउने सांस्कृतिक कार्यक्रमहरू पनि गरिएका थिए।